यो हो सिन्धुपाल्चोकको डाँडाखेत। यो चाहिँ अस्ति भर्खर रोपेको काँक्रो, मैले रोपेर गएको सानो सानो रोपेको काँक्रो अहिले कस्तो मजासँग ठुल्ठुलो भएछ, चिचिला पनि लागेछ, एकदम हरियो भएको छ, कस्तो गजब भएछ कि मजासँग चिचिला पनि लागेको रहेछ। यो चाहिँ आजको चाहिँ डाँडाखेत तरकारी भ्लग। यो सबै चाहिँ आमाले बाबाले मैले रोपेको, ऊ त्यहाँ परदेखि नै रोप्दै आउँदै आएको। माथिल्लो घरमा पनि छ। यस्तो राम्रो हरियो कस्तो भएछ नि, देख्दै रहरै लाग्यो। यहाँ चिचिला पनि लागेको छ अरे भन्थ्यो आमाले, चिचिला। यहाँ चिचिला लागेको छ, यहाँ चिचिला लागेको रहेछ, ऊ त्यहाँ सानो चिचिला लागेको छ। हातले देखाउनु हुँदैन भने के अरे, फेरि हातले देखायो भने कुहिन्छ होला भन्थ्यो पहिला पहिला। अब हो कि होइन त्यो चाहिँ थाहा छैन कतिसम्म सत्यता हो। काँक्रो सबै सरेछ, 4-5 बोट चाहिँ मरेर भन्थ्यो आमाले, 4-5 बोट चाहिँ मरेछ, अरू चाहिँ राम्रोसँग सप्रेछ। बुवाले थाक्रा पनि दिएको रहेछ, अब उसको सिजन आउने बेला। यहाँ बोडी रहेछ, यो बोडी चाहिँ मैले रोपेको होइन, आमा बुवाहरूले पहिले रोपेको रहेछ। गाउँको पुरा अर्ग्यानिक प्याज भयो, प्याज धनियाँ सबै अर्ग्यानिक। सबै अर्ग्यानिक। यसमा चाहिँ रसायन मुक्त चाहिँ होइन, सबै गाई बस्तुको मलबाट बनाएको, गाई बस्तुको मल प्रयोग गरेर। उब्जाएको यस प्योर अर्ग्यानिक धनियाँ यो चाहिँ। नयाँ सालै सुरु भएको छ नि, तपाईँले के क्यालेन्डर चाहियो भने?
बान्ताना हो।
यो चाहिँ कस्तो मिठो हुन्छ मिस जस्तो बास्ना।
घाँटी सरल। आम्मामा।
त्यो हजुरआमाले तानेको जस्तो तान्छ।
त्यो तान्दाखेरि प्लिङ्ला सुन्नु पायो।
त्यो अर्को त यो पाएको छैन।
बुवा त
यो चाहिँ
उता छ सिसा ग्लास।
नानी हौ।
हजुरआमा।
जुन चल्दै चल्दै। ङादा हुक्का तान दिबा।
आमा हुको तान्दियो जिरो। तान तान तान्दियो तान्दियो।
यो किन यहाँ राखेको?
मङ्गललाई।
मङ्ग्या मेल्टी दाइ दाइ
98 81 आब्रो।
नाम्स्यो। जुन जुन मङ्गुना आज।
गोल भेटा।
तर
थपिदिन्छु।
अब त नमङ्वा। ङा अब त पनि।
बसो तान्दा।
माफ गर्नु होला र।
आज चाहिँ खेतमा पूजा गर्छ। ल यहाँ सेलरोटी पकाएको खतरा बनाएको छ गोला यहाँ। मैले पहिला एकचोटिमा ट्राई गरेको भएन, पाक्यो चाहिँ पाएन है।
फेरि अर्को हर्न बाटो छ नि।
छैन, एउटा छैन।
खाना ठाउँ ठाउँ बसिया त यो आठ यो लदै जाउँ।
दाइ जान्छ ल। नजिक पनि आइज होइन।
लाइट इफेक्ट पर्दो रहेछ।
ल भाउ बन्द गर। अहिले क्लिप पुग्यो।
आइरहनु छु तपाईँ।
बसेर अनिखेर भरे 5 बजी आइजाउँ।
यसरी उछिलिने थियो होइन, यसरी सडक तल अब ज्वाइँले जाने सबै कुरो अब उहाँ यहाँ पहिला यहाँ बाँध्नु पर्यो।
चुडेहरू।
अँ, त्यहीँ हाल्नु यसमा।
डट पनि भयो कि एउटा होइन राख्ने चाहियो कि एउटा पख्नु एकछिन, तपाईँलाई म दिन्छु। यहाँ यसमा राख्नु न। टिकटक लेख्नु पऱ्यो है। यो लुङतामा चाहिँ सबैजनाको नाम लेखेर, फ्यामिलीहरूको सबै नाम लेखिसकेपछि अब यो लुङता र दर्जी चाहिँ माथि गर्न लाग्छ भाइहरूले।
पाटको नि पाटको बनाउनु
ए ठुलो भन्दालाई नि
कहाँ चिन्छ, चिन्दैन नि।
ओहो आशा, के त मामा हाल्छ?
पाहाडले।
सुगामगेन बस्नुपट्टि बस्ने ठाउँहरू पो भएन।
यहाँ त गर्मी हुँदो रहेछ है।
ए बेसी।
भयो आमगेन भयो।
बत्ती हुन कति लाग्छ? तिमी नबाल्ने अब।
बाल्नु हजुर।
काटे सालीका स्याङ्दला हुन्छ कपालिङ जाने मुजी गाडी।
जाक चेन्नु भने।
ngaban dimre nola ja suri meme.
27, 28, 40 सेको मात्र है।
बस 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 बस।
राम्रोसँग बज्दैन छ।
गाउँमा आएको चाहिँ म चाहिँ त्यस्तै 3 दिन भयो। अनि यो गाउँको के अरे उसको साग हो यो, के अरे भोलि चाहिँ काठमाडौँ जाने भएको हुनाले यो गाउँको फापरको साग टिप्दैछु अब के अरे काठमाडौँ जानलाई। फापरको साग यस्तो छ। हिजो चाहिँ फापरको सागको सिजन, त्यही भएर चाहिँ साग टिप्न लागेको। साग, फापरको साग मिठो हुन्छ। आज चौथो दिन, आज चाहिँ गाउँबाट काठमाडौँ लाग्दैछु। यहाँ चाहिँ एउटा फल घाँस, बाख्रालाई घाँस, अनि फुलले फलेको फल चाहिँ मान्छेलाई किम्बु। यो हो किम्बु फल, एकदम स्विट, एकदम गुलियो। यो चाहिँ अहिले म बच्चाहरूलाई लानको लागि टिप्दैछु। एकदम मिठो फल।
अब चाहिँ पुग्ला टिप्दै, यस्तो गुलियो छ क्या, एकदम टेस्टी। अहिले यो चोटिको गाउँमा आउँदाखेरि चाहिँ अब त्यही हो, यही सानोतिनो त्यो भिडियो क्लिप्सहरू हालेको छु। भ्लग त नि, भ्लग भनेको त्यही हो, आफूले के गरिरहेको छ त्यही हो। टोटल्ली खिच्न त सकिन्न होइन, अब त्यही हो। उताबाट आएको भिडियोहरू पनि खिच्न पाइनँ। यहीँ आइसकेपछि मैले सुरु गरेको यो सानो सानो भिडियोहरू चाहिँ राख्ने जमर्को गरेको हो क्यारे, घरको तल खेतको होइन। अस्ति पूजा मेन स्पेसल त हिजो अस्ति पूजा थियो, त्यही पूजाको लागि आएको, पूजा विशेषले पूजाहरू सक्यो। अनि अब यो भ्लग चाहिँ, यो सिरिज चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। अब नेक्स्ट अर्को भ्लग कन्टिन्यू हप्तै पछि अब त्यो कन्टिन्यू भ्लगहरू त ल्याउन सकिन्न, त्यही हो। अब जहाँ जहाँ यसो कहीँ गएको छ, नयाँ नौलो केही लागेको छ भने मुड चल्यो भने सुट गऱ्यो भिडियो, अनि त्यसपछि त्यही अपलोड गर्ने हो। भिडियो यो सिरिज चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। यतिन्जेल जसले हेर्नुभयो त्यसको लागि धन्यवाद। बाई बाई, नमस्कार।